जुत्ता खोलिवरी गुराँस गाइस, गुराँस यही हो अब।
लु चिलाउँछ होला लु भो। भन्छ मायाले
हो चाहिँ मान्छेले भन्ने त्यही हो क्या।
जिन्दगीमा धेरै दुःख।
हेलो साथीहरू, नमस्ते जोरले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि हजुरहरूको सामु भिडियो लिएर आएको छु साथीहरू। अनि सो आजको स्पेसल भिडियो चाहिँ के हो भने हजुरहरूले थाहा पाइसक्नुभयो होला होइन, हाइलाइटहरू हेरेर। सो हामी चाहिँ आज धेरै पछि, लङ टाइम पछि सानोहरूसँग अनि छोरीहरूसँग घुम्न जान लागेको साथीहरू। म चाहिँ आज शनिबार होइन, छोरी पनि आज एक दिन रेस्ट गर्ने, होटल बन्द गर्ने भन्यो त्यो पनि। अनि हामी पनि नगएको कति भयो। अनि अहिले चाहिँ के हो भने साथीहरू फेरि होइन, गुराँस फुल्ने सिजन, अनि अब फुलेको सिजनलाई त यसो उ गर्नु पऱ्यो नि होइन, अनि सदुपयोग गर्नु पऱ्यो। त्यही भएर अनि हामी चाहिँ गुराँस पाउनेतिर जान लागेको, गुराँसको फुल टिप्न, गुराँसको बास्ना सुँघ्न हर भन्ने नमिल्ने। सो अनि हामी चाहिँ गुराँस यता खोइ कहाँनिर पो टिकटकमा देखेपछि अब त्यही हो साथीहरू, जानु मन लाग्छ होइन। अनि त्यही हो, हामीले चाहिँ टिकटकमा देखेको यता खोइ कहाँनिर पो कलङ्कीदेखि अलिकति मासतिर के पो ठाउँ भन्दै थियो। सो के पो डाँडा हो, अनि त्यहाँनिर जान लागेको हामी चाहिँ। सो अनि म चाहिँ रुमबाट रेडी भएर निस्किन लागेको, अनि त्यहाँ सानोकोमा गएर हामी चाहिँ सबैजना गुराँसकोमा भेला भएर अनि त्यहीँबाट सबैजना एकैचोटि इनड्राइभहरू बोलाएर होइन, अनि त्यहीँबाट एकैचोटि जान लागेको साथीहरू। सो ल हेर्दै गर्नु होला, अब म सानोकोमा पुगेर देखाउने छु हजुरहरूलाई एकैचोटि है त। ओके गाइस, म यहाँ सानोको रुममा चाहिँ आइसकेँ होइन, तर कस्तो पानी पर्न थाल्यो क्या। स्याड न्युज साथीहरू, उयो के भन्ने। हेलो, म फाइनली आइसकेँ।
यतिखेर हो आउनु पर्ने?
हेलो, लगाएको निकालेर
अनि लाइस रहेछ यस्तो ज्याकेट। खै सेविका
आएकै छैन, पानी परिरहेछ जुत्ता सेविकालाई
के बोकेर आएको? किन ल
पानी परिरहेछ त सानो।
पऱ्यो कि
अँ
खोइ
उयो बाहिर निस्केर हेर न, ऊ छिटाइरहेछ क्या।
यो सेविकाले ढिलो गरेर नि।
बिजोग पार्ला जस्तो छ आज, क्या चम्केको। ओहो नि त निन्द्रा पुगेन कि सुत्नै भएको छैन हो?
सुतेकै छुइनँ।
ए ल ल, म छिरेँ भित्रै।
अब सुत्ने।
ल तिमीलाई स्वागत छ मेरो भ्लगमा, च्यानलमा।
Thank you so much.
राम्री राम्री भनेर चिटिक्क परेर बसिसकेको रहेछ।
बस लु मोइस्चराइजर सनस्क्रिन लगा, चिप्लो चिप्लो अलिअलि लिपस्टिक लगा, लिपस्टिक लगा।
होस् है, यत्तिकै लाउँदिनँ,
राम्री त राम्री देखिएको छ, अलिअलि त लाउनु पर्यो होला नि।
यत्तिकै हो लिपस्टिक लाग्छु त मैले लाउनु त।
ए हो त रहेछ त, मासु कलरको रहेछ नि।
अँ
अनि सेविका पनि आउँछु भन्दै थियो त, कतिखेर आउने रे?
आउनु खोज्दैछ नानी।
भर्खरै
अँ
कतिखेर जानु होला नि यसले यस्तो गरेर।
खै कतिखेर कतिखेर।
म मेरो कपाल के गर्नु भइराखेको छ,
यसो ल हेर्दै गर्नु होला साथीहरू, मैले त बाँधिदिएको, अहिले हावाले फुरफुर पारिदिन्छ भनेर। सो ल हेर्दै गर्नु होला, अब एकछिनमा सानो पनि रेडी भएर अनि देखाउँछु हामी सबैजना भेट भएर।
म पनि यसरी यहाँ हेर्न यसरी
सेविकाहरू आएकै छैन, त्यसलाई फोन गरेर बोलाएको बोला गर्नुपर्छ। साथीहरू रेडी हुँदा हुँदै हुँदा हुँदै यहीँ 12 बजिसक्यो आज। तर यस्तो राम्रो देखेको छ नि तिमीलाई।
कसलाई कस्तो म बच्चैदेखि रिसाउँछौ हामीले ढिलो गरे जस्तो छिटो जान्न भन्नुपर्छ। लु छिटो जुत्ता लाउ न।
यो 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 बल्ल बल्ल आइपुगेको छ यो, अब अर्को कतिखेर आइपुग्ने हो।
ओ ओ ओ तरे ओ हामी नाचेको यहीँभित्र नाच्दै बस्यो, नजाउँ अब कहीँ जानु पर्दैन भन्ने यहाँ उयो आइसक्यो।
ल अँ डिमान्ड आइसक्यो
मास्क लाउने अरे अगाडि नै कसै कसैले, म पनि लगाउँ कालो भनेको।
अनि हिँड्नु रेडी भएको त्यही भएर लगाएको नि। अनि
मास्क त नलगाउँ क्या एकछिनमा, बाइकमा बस्दा चाहिँ मास्क लाउने सबै बान्ने अनि छ्याप्पै धुलोले पनि के हुन्छ।
कसैले उ गर्दैछ त,
अहिले चाहिँ किन मास्क लाउनु त, अझै मास्क लाएर जाने हामी चाहिँ,
तिमी पनि लाउनु नि।
माला किन्दैछ।
अनि
हामी चाहिँ के गर्नु हुँदैन यसरी। लिपस्टिक लाउनु हो रे अनि साथीको मास्क लाउने रे।
आम्मामा, टिलिली टल्काएको छ चिपिस्टिक चाहिँ फेरि। एकछिनमा गाए बाई उयो पठाउमा चढ्दाखेरि लाउनु क्या मास्क त।
ए बा हेर।
के मास्क के हो यसो? मोटी हुनेलाई नि गाह्रो छ, पातली हुनेहरूलाई नि गाह्रो छ।
आज हामी कतिखेर हो साथीहरू? यहीँ यस्तो यतिखेर भइसक्यो। ल हेर्दै गर्नु होला, अब के भन्नु अरू है।
हेर्दै गर्नु होला साथी।
यो जुत्ता लाउँदैछ यता।
सबै सेतो सेतो जुत्ता अनि म कालो जुत्ता।
के भयो त? केही हुँदैन। हेलो। होइन होइन, भइसक्यो अब।
पानी आउनु थाल्यो यार।
साथीहरू हामी चाहिँ अघि नै रुमबाट निस्केको, तर यस्तो पानी पर्न थाल्यो कि
सिउसिउ धेरै पो आउनु थालेछ नि।
अनि आधी बाटोमा आएर हाम्रो चाहिँ बिजोग होला जस्तो छ। मेरो रुममा त थियो नि दुईटा।
के
अस्ति भाइ र म उता त्यो घुम्नु हिँड्दाखेरि किनेको थिएँ कि प्लास्टिकको रेनकोट, त्यो त थियो नि रुममा। अब के गर्नु? यता अनि दुईजना हामी सबैजना तिन चारजना छौँ हामी। यसो ल हेर्दै गर्नु होला, जाँदैछौँ। अब जहाँ ठुलो पानी रोक परेर उयो हुन्छ त्यहाँ मात्रै अब रोक्नेछौँ, त्यहाँसम्म चाहिँ अब जाऊँ।
भन्छ मायाले। म पनि भिडियो पो बनाउनु पर्ने।
ए ल ल। सो अब गुराँस हेर्न आएको, ल सबैजना आऊ त गुराँस हेर्नुलाई। यहाँ गुराँस हेर्नुलाई साथीहरू, गुराँस
साथीहरू हामी चाहिँ आइसकेको छौँ यता। अनि गुराँस कस्तो ठुल्ठुलो फलिरहेको रहेछ।
आँखाले नभ्याउने।
छैन, यतातिर सानो सानो हुँदो रहेछ।
सो अनि हामी चाहिँ यहाँ आइसक्यौँ साथीहरू, तर हामी बिच बाटोमा आउँदा आउँदै पानी परेर हामी चाहिँ यहाँ रोकिरहेछौँ। अनि खोइ कहाँ कुन ठाउँ हो के ठाउँ हो त्यो थाहा भएन।
भयो।
भइसक्यो।
पहिले पहिले त
तर सानो ओइ हिँडेको एकछिन न, गुराँस फुल्ने ठाउँ भनेर चिलाउने फुल्ने ठाउँ आयो। ओइ गुडुङ गुडुङ गर्दैछ है यो गुराँस।
पहिले
साथीहरू गुराँस यही हो।
गुराँस म हो, गुराँस म हो, मलाई हेर न।
आमा कस्तो राम्रो आइरहेको रहेछ तर।
I love you सानो।
I love you too. अब यही हेर्ने, चित्त बुझाउने, अनि त्यसपछि यहाँ प्लेन हेर्ने, अनि त्यसपछि घर जाने। अब पानी परिहाल्यो, यस्तै छ। नानी ल्याऊ, यही हो अब।
लु चिलाउँछ होला, लु भो।
चिलाउँदैन हौ,
चिलायो भने कन्याउने नि छिटो लौ। जाडोमा
बस।
बटुकोमा दिइहाल न गएर। के दिनु?
यता हाम्रो ज्वाइँ साहब र भदैनी कस्तो छ?
मिठो।
मिठो
मोमो त मिठो छ।
मोमो मिठो छ? बनाउनु।
चिकन हो यो।
सो साथीहरू
भनौँ भने जिन्दगीमा धेरै दुःख पायो।
पानी रोक्यो साथीहरू, अनि त्यही भएर हामी चाहिँ यहाँबाट अब निस्किन लागेको। कस्तो लागिरहेछ अनि सानो?
एकदम बबाल, एकदम रमाइलो लागिरहेछ।
हो अब रमाइलो भन्नुपर्छ होला नि, पुगेपछि देखाउने छ।
हेलो। हेत्तेरिकन कहाँ रे? अलिक चिच्याउला के ठाउँ रे?
हेलो हेलो
हेभेन डाँडा भन है।
हेलो, हेपेन डाँडा भन्ने।
हेलो गाइस, हेभेन डाँडा रे।
हेलो गाइस, यो चाहिँ हामी हेपेन डाँडा कि के आइरहेछौँ।
हेभेन डाँडा होइन लुजी होइन डाँडा भनौँ न।
ल
ल 1 2 3 गो डाँडा। हामी चाहिँ डाँडा आइसकेको छौँ। अब यहाँदेखि चाहिँ गुराँस छ भने टिप्छौँ, गुराँस छैन भने चाहिँ यत्तिकै फर्किन्छौँ।
फर्किन्छौँ।
यही मान्छेलाई टिपेर
सो मै गुराँसलाई टिपेर लैजाऊ। अनि अब चाहिँ हामी जाँदैछौँ।
लागिरहेको कठिन कठिन छ तर
हाम्रो यात्रा चाहिँ कठिनै भए पनि हामी हार मान्ने छैनौँ, अगाडि बढिराख्नेछौँ होइन?
कति बोल्यो हो। ल हामीलाई पनि दिनु न गुराँस, दिनु भएन हामीलाई गुराँस। सबै टिपेर सिकाइसकेछ, अब हामी चाहिँ के टिप्ने? सेविका गुराँस त सबै टिपेछ त छैन त, उ त्यसरी कसरी जानु माथि? गुराँस अब यसरी माथि माथि हेर्दै हिँड्ने। माथि पनि रहेछ।
यसको फेरि पारा छुट्टै छ कि फेरि।
हाम्रो फोटो सुट हुँदैछ, पारा छुट्टै छ, पारा छुट्टै छ।
फेरि
के के निकाल्नु अरे? ओइ के निकाल्नु भन्यो?
फुल।
ए
फुल जस्ती रहेछ।
अनि हाम्रो यो के हो त्यो साथीहरू, यो अहिले यस्तो बिच
कसम त्यो बुढा मात्रै लाउन खिचिदिने भयो। मेरो अग्लो खिचिदिनु ल।
हो मान्छेले भन्ने त्यही हो क्या,
अलिकति खुट्टा अगाडि गर्नु त।
के भने
हो मान्छेले भन्ने त्यही हो, जतिखेर पनि अग्लो किनिदिनु। मैले चाहिँ यस्तो राम्रो घाम लागेको छ, यस्तो राम्रो घाम लागेको छ,
घाम लाग्यो अहिले चाहिँ मजा आयो, रमाइलो भएको छ अहिले चाहिँ घाम आएर।
यस्तो रमाइलो, यस्तो राम्रो घाम आएको छ नि अहिले त।
पातले डाँडा होइन, बुढा डाँडामा छौँ हामी, यहाँ बुढा डाँडामा बसिराखेको छ।
अलिकति फेस त, अलिकति उता,
के छ तिम्रो विचार? यस्तो जाडोमा जाडो
आछु तर
अलिकति यस्तो गर्नु त।
भएको छैन होइन होइन, मोडलहरूलाई जाडो मोडलहरूलाई जाडो भयो
यो छ क्या साथीहरू, हामी यो डाँडा यसको रुख मुनि छ।
जाडो हुनु हुँदैन।
भने त उयो नै हुँदैन नि।
गयो त्यसपछि छँदै छैन नि,
लुगा आयो कि अरू भन्नु नि।
यहाँ त गर्मी भइरहेछ हामीलाई, हट मान्छेहरू गर्मी नै हुन्छ।
त्यही त नि। ओ my God.
सानो यता चाहिँ फेरि उसको श्रीमान फोटो
हजुर फोटोग्राफर बिचरा हाम्रो ज्वाइँ बाबुलाई फोटोग्राफर बनाएर।
यता छ फेरि
लु लु हामी त अब यहाँबाट फर्केको। अनि यो बाहिरबाटै भिडियो गर्नु सानो गाइस, गुराँस हेर्ने गुराँस,
अँ।
यहाँ छ गुराँस, अब यहीँ हेर्नु, गुराँस त छैन। गुराँस गाइस गुराँस यी यसरी अब यहाँबाट हेर्ने अनि फर्किने, किनभने टिप्नु नदिँदो रहेछ क्या साथीहरू गुराँस, यहाँदेखि उता जानै नदिने रहेछ। हेर्नु नि, मेरो छोराहरू गुराँस ल्याइदिनु भन्थ्यो, तर अब मोबाइलमै सीमित गुराँस त। अनि यतातिर चाहिँ पिकनिक आइरहेको रहेछ क्या, कति धेरै मान्छेहरू, त्यही भएर कस्तो धेरै हल्ला गरिरहेको छ, गेम खेलिरहेको छ यता। ताना तान भो हाना हान भो तिमीलाई देखेर भने जस्तै हो गाइस। अब यस्तै छ, हामी चाहिँ अब फर्किन्छौँ यहाँबाट। यी जुत्ता खोलिवरी ब्याग फालिवरी हिँडेको कि गुराँस टिप्नु भनेर, लास्टमा गुराँसै टिप्न सकिनँ। अब यसो गर्ने यसो गर्ने, यति टिपेँ। साथीहरू काठमाडौँ सहर डाँडाबाट कस्तो राम्रो देखिँदो रहेछ हौ। घाम लागेर अहिले त यस्तो खतरा भएको छ, यस्तो खतरा भएको छ माथि डाँडाबाट हेर्नलाई। गुराँस टिप्न आएको यी गुराँस साथीहरू। जे भए पनि गुराँस टिप्न र छुन हेर्न पाइयो, त्यसमै खुसी छु। अहिले यस्तो मजाले घाम लागिरहेछ। मलाई चाहिँ ठ्याक्कै के याद आयो भने उता माथि भेडेटारबाट फर्किँदै गर्दाखेरि यस्तै नै धरानको बजार देखिन्छ कि, त्यस्तै लाग्यो। यता माथिबाट चाहिँ काठमाडौँको बजार पुरै देखिने रहेछ। त्यही हो, सबैजना अगाडि अगाडि छन्, यहीँ यहीँ हामी यता। साथीहरू हामी चाहिँ यहाँ दाईकोमा आइपुगिसक्यौँ। अनि दाईको चाहिँ यहाँ बर्थडे भनेर हामी खुरुरु कुदेर आएको। ह्याप्पी बर्थडे दाई।
बर्थडे Thank you, तर बर्थडे चाहिँ होइन।
अनि बर्थडे चाहिँ सकिसक्यो।
त्यो एउटा बहिनीले सानो यत्रो केक लिएर काटेछ, अनि काट्यो, अनि छोरीले बाउको बर्थडे सक्यो भने टिपेर लगेर के गर्नु मैले? यहाँ त हामीले खाने हो भन्छ।
सो जे भए पनि तपाईँको आज स्पेसल जन्मदिन रहेछ, ह्याप्पी बर्थडे दाई।
स्पेसल होइन, एक वर्ष बुढो भयो अब।
अब बुढो पनि हुनुभयो, Welcome.
Thank you. लुन्दी आऊ चिया खानु जाउँ।
सो ल हामी चाहिँ यहाँ घुमेर आइसक्यौँ। अब यहाँदेखि चाहिँ हामी जान्छौँ।
गुराँसले मलाई गुराँस दिए,
अनि
त्यही एउटा हो पाएको पनि।
गुराँसले मलाई दिए।
हामी अनि त्यसपछि कफी खान्छौँ गएर।
ल ओके गाइस, हेर्दै गर्नु होला।
औ।
सो साथीहरू हामी चाहिँ अघि नै आइपुगेको, कति बजे, 4 बजीतिरै आइपुगेको। त्यसपछि त्यहाँ माथि सोलुखुम्बु दाईको बर्थडे रहेछ आज, अनि त्यहाँ बोलाएको छ भनेर अनि त्यहाँ बोलाउनु भएर सोलुखुम्बु दाईले, अनि त्यहाँ गयौँ। केक सेक चाहिँ अगाडि नै काटिसकेको छ हामी जानुभन्दा अगाडि नै। अनि त्यहाँ गएर अब चिया कफीहरू खाजाहरू खुवाउनु भयो दाईले। अनि त्यहाँबाट चाहिँ आएर अनि यहाँ बाबु र भाइलाई खाना बनाइदिएर खुवाएर अनि अब चाहिँ हामी सुत्न लागेको। अनि आज चाहिँ अब कस्तो भयो भने रमाइलो भयो भनौँ। जाँदाखेरि चाहिँ पानी परेर बिच बाटोमा एकछिन त ऊ नै भयो, त्यसपछि चाहिँ पछि पछि चाहिँ पानी रोक्यो। फर्किने बेलामा चाहिँ कस्तो घाम लागिरहेको थियो। सो त्यही हो। अनि गुराँस चाहिँ सबै तल तलको चाहिँ सबै टिपिसकेको छ। खासमा हामी गुराँस टिप्न गएको, तल तल चाहिँ सबै गुराँस टिपिसकेको छ, माथि माथि टिप्नु नसक्ने ठाउँ मात्रै। अनि त्यो माथि त्यो उसमा चाहिँ टिप्नु नदिने रहेछ, गुराँस टिप्न पाइँदैन भनेर लेखिराखेको रहेछ। अनि सबै बेराहरू पनि लगाएको रहेछ।
त्यही भएर टिप्न पनि पाएन, यसो हेरेर चाहिँ आइयो। त्यही हो, रमाइलो चाहिँ भयो भनौँ। पहाड जस्तोमा पुरै हुस्योहरू लागेको थियो होइन। त्यही हो साथीहरू, हामी चाहिँ घुमेर आइयो। अनि जे जस्तो भए पनि हजुरहरू फुल भिडियो हेरिदिनु होला। हामी चाहिँ धेरै समयपछि यताउता घुम्न हिँडेको थिएन, धेरै पछि गयौँ। त्यही हो साथीहरू, ल फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा भेटौँला। अहिले चाहिँ हजुरसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई साथीहरू।